दुर्गादेव्यै नमः। ओम सं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्ग।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 2 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 मे 16 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष बछलागा औँसी राति 2:07 सम्म, त्यसपछि प्रतिपदा भरणी नक्षत्र अपराह्न 5:48 सम्म, त्यसपछि कृतिका सौभाग्य योग बिहान 10:32 सम्म, नागकरण राति 2:07 सम्म, त्यसपछि चतुष्पथकरण दिउँसो 3:15 सम्म, उपरान्त किस्तुघ्नकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा ध्वांस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ भने सूर्यास्त साँझ 6:45 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दर्श श्राद्ध, वटसावित्री व्रत, निशिवार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल विशेष। राहुकाल बिहान 8:38 देखि बिहान 10:19 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिवा 1:41 देखि दिवा 3:23 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष शुभबार बेला बिहान 6:57 देखि बिहान 8:38 सम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:41 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:23 देखि अपराह्न 5:04 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज उत्तर पूर्व दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफल।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव सकारात्मक देखिन्छ। आफ्नो लक्ष्य अनुसार समयमै काम कार्य जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक जमघटका साथ रमाइलो गर्न सक्ने दिन रहेको छ भने आज गरेको लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज त्यही कुराले थप हौसला पनि बढ्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रलाई पनि अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिन विशेष परिवार आफन्त नजिकसँग रमाइलो हुन सक्ने दिन हो। प्रेम जीवनमा प्रेमानन्द अनुभव गर्न सक्ने दिन रहेको छ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने खेलकुद क्रियाकलाप क्षेत्रमा पनि मन रमाउन सक्ने दिन रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। स्वस्थ खानपिनका कुराले स्वास्थ्य पक्ष सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हनुमान हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष भाग्य ग्रह गोचरले त्यति साथ नदिन सक्ने दिन देखिएको छ। मेहनत अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज धेरै ठुला ठुला महत्वाकांक्षी योजनाहरूमा नलाग्नु जाति हुनेछ। आजको दिन काम कार्यको क्षेत्रमा हस्तक्षेप भइदिन सक्ने दिन हो। समयमा निर्णय नलिँदा पछि पर्न सक्ने दिन देखिएको छ भने थोरै आर्थिक तनाव पनि बढ्न सक्ने समय रहनेछ। आकस्मिक खर्चहरू बढ्दिन सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि विशेष आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक देखिएको छ। प्रेम जीवनमा एकअर्काको साथ पाउन सक्ने दिन रहनेछ भने पारिवारिक समस्या पनि केही रहन सक्ने दिन देखिएको छ। अध्ययनमा निरन्तर मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ भने सवारी साधनको उपयोग गर्दा थोरै सावधानी अपनाउनुहोला। शुभ अङ्क 3 अङ्क, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचर भाग्य परिस्थितिले तपाईलाई साथ दिन सक्ने समय छ। आज आम्दानीको स्रोतहरू फेला पार्न सक्ने दिन रहनेछ भने रोकिएका अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। साथीभाइको साथ सहयोग प्राप्त गर्नाले आज थोरै अभिप्रेरित भएर बढ्न सक्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट फाइदा लिन सक्ने दिन रहनेछ भने आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर भएर बढ्न सक्ने दिन हो। सामाजिक कार्यमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ। परिवारमा घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझाव उपयोगी बनिदिन सक्ने दिन हो भने गुरुजनहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। साथीभाइसँग रमाउन सकिनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा सफलता हासिल गर्दै बढ्न सक्ने समय हो। तपाईँबाट केही प्रशंसनीय काम कार्यहरू सम्पादन हुन सक्ने दिन देखिएको छ। प्रयत्न गर्दा अवसरहरूलाई आज प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आफ्नो मात्र हितमा काम नभएर समाज कल्याणका निम्ति तपाईँबाट काम हुन सक्ने दिन रहेको छ। आजको दिन थोरै जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि पनि आजको दिन विशेष कारोबारहरू बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग उत्तिकै मात्रामा प्राप्त गर्न सक्ने दिन हो। आजको दिन विशेष प्रेम जीवनमा प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चेर बढ्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जागर लगाव उत्तिकै रहन सक्ने दिन देखिएको छ भने आज स्वास्थ्य पक्ष पनि सकारात्मक नै महसुस गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आँटेका काम कार्यको क्षेत्रमा क्रमशः पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सृजनात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज अन्य काम कार्यको क्षेत्रमा भन्दा पनि सेवामूलक कामले मनलाई खुसी तुल्याउन सक्ने दिन रहनेछ भने आफ्नो सन्तान आफ्नो परिवारसँग निकटपन बढाउनु आवश्यक रहनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन देखिएको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरू समस्याहरूलाई पूरा गर्दै समाधान गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। परिवारको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहनेछ भने स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिनचर्या राम्रो नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष केही आफ्नै काम कार्यको क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्ने समय रहनेछ भने चिताएका सबै काम कार्यहरूलाई पूरा गर्न नसकेला कि भन्ने दिन रहेको छ। केही चुनौती पनि महसुस गर्न सक्ने दिन हो भने आफ्नै काम कमजोरीहरूले गर्दाखेरि सहयोगीहरूले साथ दिन पनि आनाकानी गर्न सक्ने समय छ। दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति फलदायी मानिँदैन। आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्काबीच साथ सहयोग वृद्धि गर्नु आवश्यक रहनेछ भने आज प्रेम सम्बन्धमा पनि एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने यात्रा गर्दा सावधानी अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रबाट थोरै आराम महसुस गर्न सक्ने दिन हो भने आज आशा गरे केही परिणामहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। अतिरिक्त क्रियाकलाप आदिको क्षेत्रमा र मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष आफन्त बन्धुबान्धवहरूसँग भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने दैनिकी आयमा थोरै वृद्धि महसुस गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज विशेष प्रेम सम्बन्धमा पनि प्रेमीको महत्व भावनालाई बुझेर बढ्न सक्ने दिन रहनेछ। रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च भइदिन सक्नेछ, ती कुराहरूमा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि भने अध्ययनको क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष तपाईँको सबल नै रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँबाट साहसिक काम कार्यहरू सम्पादन हुन सक्नेछन्। आज काम कार्यको जिम्मेवारीहरू पनि केही बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिन विशेष अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो भने शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्नेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सामाजिक क्षेत्रमा सक्रियतापन, राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि आज लगानीले उचित प्रतिफल दिलाउन सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय छ भने आज पारिवारिक सम्बन्धका लागि समय खर्चेर बढ्नु आवश्यक देखिएको छ। आजको दिन विशेष प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लगनशीलताले अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो सन्तान परिवारसँग समय बिताएर बढ्न सक्नेछ। हातमा आएको अवसरलाई व्यवस्था भने नगर्नुहोला। आजको दिन विशेष काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन गर्दै बढ्नुपर्ने समय देखिएको छ। मेहनत गरेर बढ्नेहरूका लागि मेहनत खेर नजान सक्ने दिन रहनेछ भने आजको दिन विशेष प्रतिस्पर्धीहरू चाहिँ नजिकिन सक्ने दिन देखिएको छ। व्यवसाय वर्गहरूका लागि आज प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। धेरै भाग्यमा विश्वास चाहिँ नगर्दा जाति हुनेछ। परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नु आवश्यक रहनेछ भने आज मानसिक शान्तिका लागि आफ्नै सन्तानसँग आज भलाकुसारी गर्दै बढ्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने आज पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो भने थोरै चिन्ता तनाव चाहिँ बढ्न सक्छ कि भन्ने दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा प्रतिफलका लागि थोरै धैर्य भएर बढ्नु आवश्यक देखिएको छ। आज आफ्नै प्रयत्नले रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। यद्यपि आज घरायसी काम कार्यको क्षेत्रमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष सहयोग गर्छु भनेर विशेष धोका दिनेहरूसँग चाहिँ टाढा रहनु नै जाति हुनेछ। काम कार्यको क्षेत्रमा मध्यम प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन व्यवसायी वर्गहरूका लागि चाहिँ मध्यम फलदायी समय छ। प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्ने दिन रहेको छ भने आज आफ्ना साथीभाइ, इष्टमित्र, परिवार सबैसँग अनुकूल व्यवहार बढाउनुहोला। स्वास्थ्य पक्ष सामान्य देखिन्छ भने आज प्रेमीसित नजिकिएर बढ्नु आवश्यक पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी हो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन फलदायी रहेको छ। आज काम गर्नेहरूले प्रशस्त लाभ उठाउन सक्ने दिन रहनेछ भने तपाईँले बनाएका योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। आज अपुरै रहेका कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई सहजताका साथ पूरा गर्न सक्ने दिन देखिएको छ। आफ्ना साथीभाइ, सहकर्मी, इष्टमित्र सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने केही नजिकिएको अवसरहरूबाट पनि लाभ उठाउन सकिनेछ। आज साथीभाइ आफन्तसँगको भेटघाटले मन रमाउन सक्ने दिन पनि हो भने आज केही मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज दाजुभाइ बीच सम्बन्धलाई सुदृढ बनाउने प्रयास गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने प्रेमीको साथ सहयोगले दिनचर्यालाई अझ मजबुत बनाउन सकिनेछ। आज बौद्धिक विकासका कार्यमा अग्रसर भएर बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष सामान्य नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा र धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा थोरै सृजनात्मक रूपमा अगाडि बढ्नु फलदायी देखिएको छ। तपाईँबाट नचाहँदा नचाहँदै केही खर्चिला काम कार्यहरू पनि भइदिन सक्ने दिन हो। आफ्नै कामले गर्दाखेरि विवादित कार्यमा फस्न सक्ने दिन पनि रहेको छ भने मेहनतको प्रतिफलसम्म प्राप्त गर्न सक्ने दिन देखिएको छ। तर नयाँ क्षेत्रमा झट्ट हात हाल्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। आज व्यवसायी वर्गहरूका लागि अनावश्यक बोझिलो खर्चहरूबाट तपाईँले जोगिएर बढ्नु आवश्यक रहनेछ। यद्यपि सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो भने घर सम्बन्धी कार्य व्यस्तता चाहिँ बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्ष अनुकूल नै रहनेछ भने स्वास्थ्य पक्ष खानपिनमा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।